Empower women, empower community. नमस्ते। सन्नी सगरमाथाको विशेष प्रस्तुति समुदायको लागि सन्नी सगरमाथा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सदाको महिना झैँ यो महिनाको पहिलो हप्ता हामी विशेष कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा महिला विशेष कार्यक्रम हुनेछ। पक्कै पनि आजको कार्यक्रम फरक हुनेछ र महिला सम्बन्धी विशेष कार्यक्रम हुने भएकाले आजको कार्यक्रममा आज हाम्रो कार्यक्रम पूर्ण रूपमा महिलाद्वारा सञ्चालित हुनेछ र महिला अतिथिहरूको सहभागिता हुनेछ। र आजको कार्यक्रममा यसै संस्थाका कोषाध्यक्ष वन्दना पराजुलीज्यूलाई म आजको कार्यक्रमको सञ्चालन गर्नको लागि जिम्मेवारी दिँदैछु। पक्कै पनि उहाँको विशेष कार्यक्रम यहाँहरूलाई मनपर्नेछ। पुरै कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया राख्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। अबको बाँकी कार्यक्रम यसै संस्थाको कोषाध्यक्ष वन्दना पराजुलीतर्फ।
Thank you उत्तमजी। अन्तर्राष्ट्रिय महिला दिवसको पूर्व सन्ध्यामा संसारभरिका महिला साथै सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना। म वन्दना। सन्नी सगरमाथा समाजद्वारा आयोजना गरिएको आजको यस पडकास्टमा अन्तर्राष्ट्रिय महिला दिवस विशेषमा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्दछु।
Thank you.
आज हामी महिलाको भूमिका, चुनौती, प्रेरणा र समुदायमा उनीहरूको योगदान बारे खुल्ला छलफल गर्नेछौँ। म सर्वप्रथम अमिताजी र सोबीजीलाई आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु।
Thank you वन्दना दिदी, अनि सम्पूर्णमा नमस्कार। यहाँहरू सबैजनालाई, यो पडकास्ट हेरेर बसिरहनु भएको सबैजनालाई चाहिँ म सोबीबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सन्नी सगरमाथाद्वारा आयोजित यो पडकास्टमा हामीले आज समाजको थुप्रै इस्युजहरूलाई प्रतिनिधित्व गरेर आज म यहाँ आएकोमा, अपर्च्युनिटी दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै गरेर अमिताजी।
नमस्कार सबैजना, मेरो नाम अमिता मालाकार। म यही क्याम्बेल क्यालिफोर्नियामा बसोबास गर्दै आएको छु। आज यो पडकास्टमा सहभागी हुन पाएर धेरै नै खुसी लागेको छ। धन्यवाद सन्नी सगरमाथा र वन्दनाजीलाई हामीलाई आमन्त्रित गर्नुभएकोमा र केही कुरा सेयर गर्ने अनि अल्सो सुन्ने म एकदम उत्साहित छु।
ठिकै छ, एकदमै खुसी लागेछ। अनि अब अमिताजी, यहाँलाई कुरा गर्नु पर्दाखेरि यहाँको जीवन यात्रा कस्तो चलिरहेको छ? अमेरिकामा हुनुहुन्छ अहिले, कहिले आउनुभयो अमेरिका अनि कति स्ट्रगल गर्नुभयो, अहिले आफ्नो पारिवारिक कस्तो छ भन्न मिल्नेसम्म यहाँले भनिदिनु भयो भने राम्रो हुन्छ।
धन्यवाद। म चाहिँ अलि सानै उमेरमा भनौँ, म 1993मा सुरुमा अमेरिका आएको थिएँ। त्यो बेलामा भाग्यले एउटा स्कलरसिप मिलेको थियो अमेरिकन नेपाल एजुकेसन फाउन्डेसन भन्ने संस्थाको द्वारा। त्यसबाट चाहिँ नेपालको स्टुडेन्टहरूलाई अमेरिकामा पढ्ने सुविधा होइन, बस्ने पनि सबै मिलेकोले यहाँ आएँ। आउँदाखेरि एक्लै भनौँ न, अनि सुरुमा साथीहरूसँग बसेर, फ्यामिली थिएन। अनि त्यही हो, अब नेपालमा हुँदाखेरि जुन हाम्रो हुर्काइ थियो, अब त्यस्तो एकदम इन्डिपेन्डेन्ट हुन हामीलाई धेरै सिकाएको थिएन। हामी अब परिवारमा हुर्केको मान्छे, सो एक्लै आफ्नो जीवन सुरु गर्दा अमेरिकामा सुरु सुरुमा त गाह्रै भयो। घर मिस हुनेदेखि लिएर अब सबै कुरा यहाँ सिक्ने, यहाँको सबै चाल चलनदेखि लिएर पढाइदेखि लिएर, तर बिस्तारै त्यो कुराले अब पछाडि फर्केर हेर्दा फेरि लामो अरू कुरा गरौँला, तर त्यसले चाहिँ जिन्दगी चाहिँ नि जिन्दगीको एउटा सेप चाहिँ नि भयो भन्नु पर्ला।
पक्कै पनि यहाँलाई सुरुका दिनमा सबैलाई आफ्नो मातृभूमि छोडेर आउँदाखेरि, अरूको देशमा आउँदाखेरि स्ट्रगल त पक्कै पनि छ, यहाँले पनि पक्कै पनि भोग्नु भएको छ जहाँसम्म। त्यस्तै गरेर हाम्रो सोबीलाई कस्तो रह्यो त, कति सालमा आउनुभयो, कति वर्ष भयो अहिलेसम्म अमेरिकामा आएर यो स्ट्रगल गरिराख्नु भएको?
म चाहिँ 2009मा आएको, युएस फ्यामिली डिपेन्डेन्ट भिसामा आएको। अनि आउँदाखेरि हामीहरू पनि कोही पनि थिएन। अनि हामी अब आफै गुगल समेत यहाँ हेर्न आउँथेन त्यतिखेर।
अनि युएस आएर अनि सबै आफै सबै गर्दाखेरि अब कलेजहरू इनरोल गर्ने यताउति गर्दाखेरि अब म चाहिँ आएर बिहा गरेँ। अनि लाइफमा धेरै उतार चढावहरू आए। अब बिहा भयो, डिभोर्स भयो, फेरि बच्चा बच्ची भए।
अमिताजी, अनि यहाँले भन्नुभयो धेरै अगाडि आएर धेरै स्ट्रगल गरे। अहिले चाहिँ तपाईँ मुख्य रूपमा केमा काम गर्नुहुन्छ, केमा इन्भल्भ हुनुहुन्छ, आफ्नो प्रोफेसन के छ?
म चाहिँ अहिले सेमिकन्डक्टर इन्डस्ट्रीमा छु। मार्केटिङमा भनौँ, डिजिटल मार्केटिङ, इन्फिनियन भन्ने जर्मन कम्पनीमा डिजिटल मार्केटिङमा काम गर्छु। योभन्दा पहिला पनि मैले ठुलो ठुलो कम्पनीमा कामहरू गरेको छु, तर मार्केटिङ सम्बन्धी नै काम गर्दछु।
नाइस। पक्कै पनि हामीले सुरुको फेजमा आउँदाखेरि हामीलाई जति समस्या हुन्छ त्यसको रिजल्ट त पक्कै पनि राम्रो आउँछ, होइन त? अनि यहाँको परिवारमा अरू को को जना हुनुहुन्छ?
मेरो परिवार सानो परिवार, सुखी परिवार। मेरो एउटा छोरी छ अनि हस्बेन्ड हुनुहुन्छ। अनि अहिले मेरो मम, आमा बुवा, दाई भाउजू सबै यहीँ हुनुहुन्छ। त्यसकारण मेरो लगभग माइतीको सबैजना यहीँ हुनुहुन्छ।
रमाइलो, एकदमै रमाइलो यो कुरा। त्यस्तै गरेर हाम्रो सोबीको चाहिँ अहिले केमा कुन प्रोफेसन लिएर अगाडि बढिरहनु भएको छ?
म चाहिँ रियल स्टेटमा छु। म रियल्टर पनि हो र अहिले लोन अफिसर हो। अनि म चाहिँ पहिला लोन अफिसर थिएँ, अब अहिले मैले रियल स्टेटको पनि लाइसेन्स लिएको छु।
ओके,
अनि म चाहिँ रियल स्टेट बिजनेसमा थ्राइभ गरिरहेको छु अहिलेलाई।
नाइस। अनि परिवारमा चाहिँ सबै छ?
मेरो परिवारमा मेरो दुई छोराहरू हुनुहुन्छ अनि बुवा आमा हुनुहुन्छ, अलिक टाढै हुनुहुन्छ। अनि अहिले म मेरो छोराहरू जे होस् एक्लै सङ्घर्ष गरिरहेछौँ।
ओ, एक्लै भनेर भन्नुभयो यहाँ, त्यसको मतलब तपाईँलाई सिङ्गल मम भन्न मिल्छ?
हजुर, म सिङ्गल मम, एकल महिला।
एकदमै सिङ्गल ममले पनि कसरी स्ट्रगल गरेर चाहिँ अहिले एउटा रियल इस्टेटको जबमा चाहिँ उहाँ हुनुहुन्छ। पक्कै पनि आज उहाँहरूको कुराहरू हामी सुन्नेछौँ। र अब यहाँहरूलाई के लाग्छ, हाम्रो समुदायमा महिलाहरूले मुख्य भोग्ने कुराहरू के छ र यसका चुनौतीहरू, च्यालेन्जेसहरू के छ जस्तो लाग्छ सोबी?
अब हाम्रो समाजमा महिलाहरूले धेरै भोग्ने कुराहरू भनेको त त्यही अब भाइलेन्सै हो है। अब समाजमा कति कुराहरू चुनौतीहरू आउँछन्, समाजमा इक्वालिटीको हुँदैन, पार्टनरसिप हुँदैन हरेक कुरामा। हाम्रो समाजमा हाम्रो महिलाहरूले चाहिँ धेरै नै
भोग्नु परिरहेको कुराहरू पक्कै पनि छ, तर के जस्तो लाग्छ, के कुराको कमीले गर्दाखेरि त्यो कुराहरू भइरहेछ, किन त्यो भोगिरहेछन् अहिलेको जमानामा? त्यो पनि हामी अमेरिका जस्तो ठाउँमा छौँ, होइन त? र पनि कता कता सुन्दाखेरि सोबीले पहिला पनि कुरा गर्दाखेरि एक दुईवटा केसेसहरू आएको छ भन्ने कुरा किन होला जस्तो लाग्छ? के कुराको कमी भयो भने चाहिँ त्यो कुराहरू आउँछ जस्तो लाग्छ?
यस्तो हो, फ्यामिलीमा अब एउटा स्पेसली त अब यो म्यारिड वुमेनहरू होइन, फ्यामिलीमा कोडिपेन्डेन्सी धेरै हुन्छ। हाम्रो महिलामा एउटा इन्डिपेन्डेन्सीको कमी हुन्छ। अनि जब हस्बेन्डमा डिपेन्डेन्ट भएर अथवा अब हुन्छ नि त्यो भविष्य अलिकति भाइलेन्स आउँछ। अनि अब हाम्रो चाहिँ अलिकति के छ भने हाम्रो वुमेनहरूमा चाहिँ फाइनेन्सियल लिट्रेसी चाहिँ अलिकति कम छ क्या होइन। त्यस कारणले फाइनेन्सियल इन्डिपेन्डेन्ट भयो भने उनीहरूलाई कन्फिडेन्स लेभल अलि लो हुन्छ अनि कोडिपेन्डेन्टमा बस्नु पर्ने हुन्छ। अनि त्यस कारणले चाहिँ हस्बेन्डले चाहिँ कन्ट्रोल गर्ने हुन्छ कि होइन। कन्ट्रोल भन्ने कुरा चाहिँ अहिले मेन इस्युज हो जस्तो लाग्छ मैले देखेको। मैले हुन्छ नि कति वुमेनहरूसँग डिरेक्टली काम गरेको छु अनि उहाँहरूको स्टोरीहरू सुन्दा चाहिँ अब इनलज इस्युज हुन्छ नि, अब यो हस्बेन्ड इस्युज, अब डोमेस्टिक भाइलेन्स होइन, यसले भाइलेन्स निकाल्छ नि त। अनि डिभोर्स हुने यस्तो यस्तो कुराले अब अनि अब कति वुमेनहरूको चाहिँ अब हस्बेन्डहरू चाहिँ अन्त हुन्छ नि अर्को एक्स्ट्रा मेरिटल रिलेसनसिपमा हुने, यस्तो कारणहरूले गर्दा चाहिँ घरभित्र चाहिँ अहिले एकदमै इस्युजहरू भइरहेको छ क्या यो देखिरहेकोमा। अब आफूले पनि भोगेको हो, त्यस कारणले धेरैले धेरैको इस्युज चाहिँ यही नै हो अहिले।
ओके, हो, ठिकै छ, म फेरि तपाईँकोसँग आउँछु। अनि अमिताजीलाई मैले यो क्वेसन गर्न चाहेँ कि तपाईँले जुन अहिले तपाईँ टेकमा हुनुहुन्छ नि, त्यो ठाउँमा पनि तपाईँको सराउन्डिङमा तपाईँलाई पनि कसैले सेयर गर्छ? Not only Nepali होइन, तपाईँसँग तपाईँको कम्पनीमा त धेरैवटा देशका मान्छेहरू पक्कै पनि छन् त्यहाँ, वुमेनहरू, कसैले यस्तो कुराहरू कहिले सेयर गरेको तपाईँले पाउनुहुन्छ?
कहिलेकाहीँ यस्तो कुराहरू आउँछ अनि सोबीले भन्नुभएको जस्तै फाइनेन्सियल त्यो डिपेन्डेन्सीमा चाहिँ म एकदम त्यो चाहिँ सहमत छु। केटीहरू अलि फाइनेन्सियल सिचुएसनको लागि हस्बेन्डमा धेरै डिपेन्ड हुन्छ अनि आफूले नलेज लिँदैन होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ नि अनि अलि हस्बेन्डको कन्ट्रोल चाहिँ अवश्य हुन्छ। अनि पछि आफूलाई केही पऱ्यो भनेदेखि फेरि सिक्नुपर्ने हुन्छ सुरुदेखि नै होइन आफूलाई। त्यसकारण त्यो चाहिँ मैले सुनिरहेको हुन्छु। कोही कोही महिलाहरू चाहिँ हुनुहुन्छ अब आफूले सिकेर आफ्नो फाइनेन्सियल होइन सिचुएसन राम्ररी बुझ्ने। त धेरै जसो स्पेसली हाम्रो समुदायमा भनौँ फाइनेन्सियलको लागि चाहिँ धेरै जसो हस्बेन्डमै डिपेन्ड गर्ने, आफूले धेरै कन्ट्रोल नगर्ने, त्यो कुरामा चाहिँ
त्यो चाहिँ तपाईँलाई के लाग्छ, किन चाहिँ हामी फाइनेन्सियलमा चाहिँ त्यो हामीलाई पनि एउटा फाइनेन्सियल एउटा स्ट्रङ हुनुपर्छ है भन्ने सोच चाहिँ किन आउँदैन त? के कारणले गर्दाखेरि, अथवा त्यो आउनको लागि चाहिँ हामीले कस्तो खालको एउटा कन्फिडेन्स हुनपर्छ जस्तो लाग्छ यहाँलाई?
कति कुराहरू चाहिँ अब हामीले चाहिँ पढ्यो भने मात्रै गरिन्छ होइन, नपढेसम्म चाहिँ नि ए ठिकै छ अब गर्नु परेको छैन भनेर बसे, त्यो एउटा पनि कारण होला सायद होइन। अनि कति कुरा अब अवेरनेस नभएर होइन, अब यो कुराहरू हामीले आफ्नो नेक्स्ट जेनेरेसनलाई सिकाउनुपर्छ कि आफै अवेर हुनुपर्छ, आफै आफ्नो कन्ट्रोल लिनुपर्छ फाइनेन्सियल होइन। त्यो कारणले होला। अनि सबैको आफ्नो आफ्नो सिचुएसन हुन्छ भन्नु पर्ला होइन।
हो, पक्कै पनि। अघि अमिताजीले जुन कुरा भन्नुभयो, सोबीजीको कुरामा ल्याएर म जोड्छु त्यो कुरा। सबैको घरमा त्यो किसिमको आफूलाई नपरेसम्मको कुरा जुन गर्नुभयो, पक्कै पनि हो त्यो कुरा। आफ्नो एउटा कल्चरले, जे कल्चरमा आफू एउटा हुर्केर आएको छ उनीहरूलाई थाहा हुँदैन, नपरेकोलाई थाहा हुँदैन। तर त्यति हुँदाहुँदै पनि कति शिक्षित फ्यामिलीमा पनि यो केसहरू परेको छ कि जुन डोमेस्टिक भायोलेन्सले गर्दाखेरि चाहिँ वुमनहरू ब्याकमा छन् होइन, त्यो कुराहरू पक्कै पनि आएको छ। यसलाई चाहिँ अब सोबीले भन्नुपर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ त, उनीहरूलाई चाहिँ कसरी कन्फिडेन्स बिल्डअप गर्ने त, किन यो फाइनेन्सियल चाहिँ हामी स्ट्रङ छैनौँ होइन? सबै कमाएर ल्याएको पनि हस्बेन्डलाई बुझाउनुपर्छ भन्ने हो कि अथवा सर्टेन पैसा आफ्नो लागि पनि सेभ गरेर राख्नुपर्छ है, भइपरि भोलि के आउँछ हु नोज होइन? यो कुरामा लाग्छ कि लाग्दैन सोबीलाई? अनि कन्फिडेन्सको कुरामा चाहिँ अलिकति कसरी हामीले त्यसलाई बिल्डअप गर्ने भन्ने कुरामा चाहिँ।
यो चाहिँ एकदम गुड क्वेसन हो वन्दना दिदी होइन। अनि यो चाहिँ एकदम ब्रिङ अप गर्नुपर्ने इस्युज पनि हो कि, किनभने अब जतिसुकै हजुर शिक्षित भए तापनि होइन, जब हजुर म्यारिड हुनुहुन्छ एक्सपेक्टेसन के हुन्छ, ल बुढीले पनि कमाएर लिएर आयो बुढाकै एकाउन्टमा हाल्नुपर्छ, राइट? सो आफ्नो लागि त केही पनि छैन नि त। अनि हामीले के सोचेका हुन्छौँ, ल ओके यही मेरो फ्यामिली हो, यही मेरो हस्बेन्ड हो, ये उनीहरूकै लागि मैले गर्ने हो भन्छौँ। भोलि फ्युचर त कसैले पनि देखा हुँदैन नि त दिदी होइन। अनि त्यो सिचुएसनमा चाहिँ अब के हुन्छ भने ल सबै कुरा चाहिँ एउटै एकाउन्टमा गर, भोलि जीवनमा दरार आयो भने चाहिँ दरार आउँदाखेरि चाहिँ अब आफूसँग आफूलाई केही पनि छैन के, राइट? यो जिरो होइन। अब अनि त्यही भएर चाहिँ आफूलाई पनि म चाहिँ के भन्छु भने जबसम्म तपाईँ मेन भनेको money is the power, right? When you have money you can do anything everything. तपाईँलाई केही भयो भने you can literally get out of the relationship. जब त्यो हजुरले चाहिँ हामीले चाहिँ अब हाम्रो हस्बेन्डहरूलाई चाहिँ सबै हुन्छ नि, हाम्रो पार्टनरलाई चाहिँ हामीले सबै पैसा एकाउन्टमा हाल्दैछ होइन, भोलि हामीलाई केही पर्यो भने you get nothing, I got nothing होइन। अनि त्यही भएर यो कन्फिडेन्स बिल्ड गर्नलाई चाहिँ जब पनि हजुरले अर्न गर्नुहुन्छ त्यसको 10% होस् कि 20% होस्, अझै घरको बिलहरू सेयर गर्ने होइन। अब त हरेक कुराहरू त अब हामी त अब मोडर्न सोसाइटीमा जाँदैछौँ नि त, हरेक मान्छेहरूलाई यो सोसियल मिडियाले गर्दाखेरि पनि इजी प्लेटफर्म भएको छ नि त। आफूले अर्न गरेको केही पैसा आफूलाई सेभ गर्ने, राइट? Not necessarily अब बिलहरू सेयर गर्ने होइन, equal partnership, equal responsibility family होइन, फ्यामिलीमा। अनि त्यो भयो भने चाहिँ हुन्छ। अब अर्को सिचुएसन कस्तो हुन्छ भने हामी कतिपय नेपाली वुमेनहरू, अब अहिलेको जेनेरेसनको त धेरै फरवर्ड छ दिदी होइन, के भन्नै पर्दैन अब, तर अब जुन 90s 70s जुन दिदीबहिनीहरू हुनुहुन्छ अझै पनि म एउटा इक्जाम्पल दिन्छु है। एकजना दिदी हुनुहुन्छ पेन्सिल्भेनियामा, उहाँ मेरो क्लाइन्ट हुनुहुन्थ्यो। अल अफ the sudden उहाँ बित्नुभयो।
अल अफ the sudden सबै कुरा हस्बेन्डले ह्यान्डल गर्नुभएको, लिटरली उहाँलाई गाडी पनि चलाउन आउँदैन। अनि उहाँले मलाई फोन गरेर भन्नुभयो, दाइ बित्नुभयो, सोभी मलाई त के पनि नै आउँदैन नि, हजुरले मलाई सिकाइदिनुपर्छ है भन्नुभयो। म के भन्छु भने हाम्रो सोसाइटीको वुमेनहरूलाई चाहिँ प्लिज एटलिस्ट युएस जस्तो ठाउँमा भएपछि चाहिँ गाडी सिक्नुहोस् सबभन्दा पहिला, होइन? When you know how to drive, हजुर हस्बेन्डमा डिपेन्ड नै हुनु पर्दैन, यहाँ जाऊ त्यहाँ जाऊ त्यहाँ जाऊ। भोलि हजुरको हस्बेन्डलाई केही भइहाल्यो भने कसले इमर्जेन्सी लैजान्छ, राइट? अब 911 आउनु त डायल गऱ्यो भने टाइम लाग्छ नि। अनि उहाँले के भन्नुभयो भने उहाँको बिलहरू सबै उहाँको हस्बेन्डले ह्यान्डल गर्नुभएको, तर उहाँ बित्नुभयो के हार्ट एट्याक भएर, होइन? अनि त्यसपछि उहाँको लाइफमा के भयो त बच्चा, मलाई त के पनि आउँदैन नि, ड्राइभ पनि गर्न आउँदैन। अहिले उहाँ ड्राइभिङ सिकिरहनु भएको छ, अहिले उहाँ आफ्नो घरको मोर्गेज फाइनेन्सियल त्यो ह्यान्डल गरिरहनु भएको छ। मैले यो पहिल्यै गरेको भए मलाई आज यो सिचुएसन आउँथेन भन्नुहुन्छ कि। त्यही भएर जब हजुर हस्बेन्डमा को डिपेन्डेन्ट हुनुहुन्छ नि, that's when त हजुरको कन्फिडेन्सियल के भन्छ कन्फिडेन्ट लेभल चाहिँ हजुरको डाउन हुन्छ, होइन?
एक्ज्याक्टली।
जब हजुरलाई सबै कुरा गर्न आउँछ, हजुर फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ, जब गर्नुहुन्छ, ड्राइभिङ गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हजुरलाई कन्फिडेन्ट हुनुहुन्छ कि हो कि जुनै पनि सिचुएसन आयो भने म गर्न सक्छु, होइन? हजुरको एकाउन्टमा हजुरले पैसा सेभ गर्नु पर्यो।
म यहाँलाई एकैछिन रोकेँ। यो अहिले एकदमै इम्पोर्टेन्ट कुरा आएको छ, इन्डिपेन्डेन्ट हुने कसरी अनि कन्फिडेन्सले धेरै महत्त्व राख्छ। गाडी एउटा चलाउने सामान्य कुरा हो होइन, तर त्यसमा कन्फिडेन्सको कुरा कति छ कति छ कति छ होइन। त्यति एउटा गाडी चलाउन मात्रै यहाँ आयो भनेदेखि र थोरै इङ्ग्लिस मात्रै बोल्न आयो भने पनि त्यसले यहाँ भएको अमेरिकामा भएको महिलाहरूको लागि पक्कै पनि यसले चाहिँ हेल्प गर्छ आफूलाई होइन। कसैमा भर पर्नु पर्दैन। टाइमिङको कुरा छ, यहाँ धेरै कुराको च्यालेन्ज छ होइन। एज अ वुमन त झन् हामीले घरको काम पनि गर्नु पर्यो, बाहिरको पनि काम गर्नु पर्यो, साथसाथै बच्चाहरूको पनि टेक केयर गर्नु पर्यो होइन। कति च्यालेन्ज छ, त्यो च्यालेन्जको लागि चाहिँ अहिले सोबीले भनेको कुरा कन्फिडेन्स र इन्डिपेन्डेन्सको कुराहरू र फाइनेन्सियल मोस्टली त्यसमा पनि इन्डिपेन्डेन्टको कुरा एकदमै महत्त्वपूर्ण कुराहरू आइरहेछ। तपाईँले कसरी ब्यालेन्स गरिरहनु भएको छ अमिताजी, घरको काम अनि छोरी छ, अहिले त छोरी कलेज गइसक्यो भनेर भनिराख्नु भएको छ, छोरीलाई परिवार घरमा आफ्नो हस्बेन्ड हुनुहुन्छ, कसरी ब्यालेन्स गरिरहनु भएको छ?
अहिले भन्दा पनि जब करियर, जब हामी 5 दिन अफिस जानु पर्थ्यो होइन, छोरीलाई ड्रप गर्ने, पिकअप गर्ने, अनि घरको कामहरू अब मेरो हस्बेन्डले चाहिँ हेल्प गर्नुहुन्छ, त्यो उसलाई क्रेडिट त दिनै पऱ्यो होइन। That's true. उहाँले चाहिँ हेल्प चाहिँ गर्नुहुन्छ। तर कन्फिडेन्सको कुरा गर्दाखेरि मैले आफै भोगेको भन्नु न, अब सुरुमा जबमा मार्केटिङ फिल्डमा जहाँ धेरै बोल्नुपर्ने हुन्छ, हामीलाई धेरै मान्छेसँग डिल गर्नुपर्ने हुन्छ। सुरु सुरुमा हाम्रो अब कल्चरमा भन्नु कि के भन्नु, हामीलाई त्यति स्पिकअप गर्न सिकाएको हुँदैन, हामीलाई त्यति बोल्न मान्छेहरूको अगाडि कन्फिडेन्टली त्यो हामीले चाहिँ आफै सिक्नु पर्ने रहेछ होइन। आफै चाहिँ नि जुन सिचुएसनमा पनि बोल्न सक्ने, स्पेसल्ली आफूलाई जब अनकम्फर्टेबल हुन्छ, आफूलाई जब ठिक लाग्दैन, त्यसमा चाहिँ हामी केटीहरूले बोलिहाल्नुपर्छ। जब सिचुएसनमा पनि मार्केटिङमा अब आफूलाई अब इक्वल पे नै भनौँ, आफूलाई पे ठिक लागेको छैन भनेदेखि त्यो कुरा उठाउनेदेखि लिएर होइन, आफ्नो कुराहरू अगाडि राख्ने, जसले जे भने पनि ओके ओके भन्नु पर्दैन होइन, जसले जे भन्दा पनि आफ्नो कुरा पनि राख्न सकिन्छ। यो चाहिँ सबैले सिक्नुपर्ने, सबैले।
एकदमै सही भयो भन्नुभयो होइन। अब अमिताजी, तपाईँले अघि जुन कुराहरू सेयर गर्नुभयो होइन, त्यसमा चाहिँ हामी यहाँ भएका महिलाहरूको लागि चाहिँ अपर्च्युनिटीहरू के के हुनसक्छ त? जुन जस्तै अहिले हामीले भर्खरै गाडी सिक्ने पनि एउटा कुरा गऱ्यौँ, त्यस्तै गरेर त्यस्तो अपर्च्युनिटीहरू केही छ त? कतिपय महिलाहरूलाई थाहा पनि छैन कि होइन, उहाँहरू सिधा आउनुभएछ, धेरै तरिकाले आउनुभएको छ। अमेरिकामा आउनुभएका महिलाहरू अथवा फ्यामिलीसँग आउनुभएको छ, कसैले डाइभर्सिटी भिसाबाट आउनुभएको छ, वर्किङ भिसाबाट आउनुभएको छ होइन, तर यहाँ आएर घर परिवार चलाइरहनु भएको छ, तर एकवटा काममा मात्रै हुनुहुन्छ। उहाँहरूलाई त्यस्तो अवसरहरू के के छ भन्नु होला त जस्तो लाग्छ तपाईँको विचारमा?
मलाई के लाग्छ भने अमेरिका आएपछि यो अपर्च्युनिटी, ल्यान्ड अफ अपर्च्युनिटी भनिन्छ, त्यो अपर्च्युनिटी सबैको लागि छ। आफूलाई कुन विषयमा इन्ट्रेस्ट लाग्छ त्यो चाहिँ नि एउटा अलिकति रिसर्च गरेर होइन त्यो अपर्च्युनिटीको चाहिँ हामीले फाइदा लिनुपर्छ। अब जस्तो एजुकेसन कम्प्लिट भएको छैन भने यहाँ धेरै नै कम्युनिटी कलेजहरू छ, यहाँ कति एजुकेसनल सिस्टम छ यो देशमा होइन। आफ्नो एउटा करियरतिर बनाउनेतिर लाग्ने कि सर्टिफिकेट लिने कि होइन, घरमै नअल्मलिएर आफ्नो एउटा चाहिँ नि करियर इस्ट्याब्लिस भयो भने सजिलो हुन्छ। त्यसपछि यहाँको अब देशअनुसारको भेष भनेको जस्तै यहाँको सिस्टमहरू सिकेर होइन, यहाँको के बेनिफिटहरू छ हेरेर कति कुरा इन्फर्मेसनहरू हुन्छ त्यो आफूले रिसर्च गर्यो भने भेटिन्छ।
पक्कै पनि यहाँहरूले आफूलाई कुनै पनि समय खेर नफालिकन आफ्नो बचेको समयलाई चाहिँ अमिताले भनेको जस्तै कम्युनिटी कलेजहरूमा पनि यहाँहरूले कुनै पनि छोटो अवधिको 50 घन्टा 60 घन्टाको पनि एउटा सर्टिफिकेट लिएर बस्नु सक्नुभयो भने पनि त्यसले पक्कै पनि यहाँहरूलाई अमेरिकाको कुनै पनि ठाउँमा जानुभयो भने सहयोग राहत मिल्छ जस्तो लाग्छ मलाई। सोबीतिर म फेरि गएँ। सोबीले यो कम्युनिटीको लागि चाहिँ के गर्दा अरू इम्पावर हुन्छन् महिला जस्तो लाग्छ, के दिन पाए हुन्छ? अथवा विभिन्न सङ्घ संस्थाहरू छन् हाम्रो बे एरियामा, त्यो संस्थाहरूले के गरिदियो भनेदेखि अझ बढी यहाँ रहेका महिलाहरू भनौँ न साँच्चै भिक्टिममा भएका महिलाहरूलाई के त्यसले राहत दिन्छ, सहयोग हुन्छ भन्ने लाग्छ?
त्योभन्दा पहिला चाहिँ म एउटा एकदमै देखिरहेको भोगिरहेको एउटा इस्यु चाहिँ म भन्छु होइन। हाम्रो समाजमा चाहिँ के छ भने खुट्टा तान्ने प्रवृत्ति छ क्या होइन, जसले गर्दा चाहिँ अब हजुर अब एज अ वुमेन म अब मेरो इक्जाम्पल दिएर भन्नु पर्दाखेरि अब अरूहरूको पनि म रिप्रेजेन्ट गर्दैछु। अनि जब म अगाडि सङ्घर्षको बाटोमा छु, म तल लेभलमा छु, त्यतिखेर पनि मलाई समाजले खुट्टा नै तानिरहन्छ के। जब म अलिकति आफू लड्दै बढ्दै सङ्घर्ष गर्दै हुन्छ नि, आफ्नो मेहनत गर्दै अनि आफूलाई एउटा करियर लेभलमा अथवा हुन्छ नि एउटा कन्फिडेन्ट लेभलमा आफूलाई ल केही गर्छु, सक्सेस लेभलमा पुग्छु। अब सक्सेस भन्ने कुरा त अब पुगिन्छ नै होइन, मेहनत गर्यो भने। तर त्यतिखेर पनि हाम्रो समाजले चाहिँ अलिकति गर्ने बिहेभियर चाहिँ अलिक डिफ्रेन्ट लाग्यो क्या मलाई होइन। मैले पनि एक्सपिरियन्स गरेँ। मेबी अब हामी वुमेन भएर होला, हामीलाई इक्वालिटी नै छैन एक त होइन। अब हामीलाई अब ल वुमेन हो हामी इक्वालिटी दिन्छौँ भन्छ, तर हाम्रो मैले चाहिँ त्यस्तो धेरै इक्वालिटी गरेको देखिँदैन, किनभने स्टिल पनि हाम्रो समाज चाहिँ पुरुष प्रधान नै भएर बसिरहेको जस्तै मैले फिल गरेको छु होइन। अब हाम्रो वुमेनहरूको लागि चाहिँ अब हाम्रो समाजले के गर्दै हुन्थ्यो जस्तो मेन भनेको चाहिँ खुट्टा तान्न छोड्नु पर्यो होइन। अब स्पेसली अब एउटा महिलाले अर्को महिलालाई पनि खुट्टा तान्छ के होइन, त्यो छोड्नु पर्यो। हजुरले जे जति हजुरले जान्नु भएको छ त्यो कुरा चाहिँ हामीले हेल्प गर्नु पर्यो के होइन। अब हाम्रो समाजमा अब सङ्घ संस्थाहरूले के गर्दै चाहिँ हाम्रो महिलाहरू चाहिँ अगाडि बढ्नुहुन्छ भन्यो भने उहाँहरूको कुरा सुनिदिनु पर्यो होइन। उहाँहरूको कति कुराहरू हुन्छ, कति कुराहरू छ होइन, त्यहाँमा भन्न अगाडि भन्न सकिँदैन के समाजको अगाडि, किनभने केही कुरा भन्यो भने एक कान दुई कान मैदान सर्कुलेट हुन्छ होइन, त्यो प्रवृत्ति चाहिँ हटाउनुपर्छ। अनि अब एउटा के भन्छ त्यो प्राइभेसी, एउटा प्राइभेसीलाई ध्यानमा राखेर हामीले जति पनि हाम्रो पीडित महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सेफ स्पेस बनाएर हामीले चाहिँ उहाँहरूलाई रिसोर्सेसहरू देखाएर हुन्छ कि, हामीले एउटा क्लासेसहरू बिल्ड गरेर हुन्छ कि, अब हुन्छ नि ल ड्राइभिङ गर्नै नआउने महिलाहरूको लागि एउटा ड्राइभिङ क्लासेसहरू सेटअप गरिदिएर हुन्छ कि, जे पनि गर्न सकिन्छ नि होइन। सबैजना त सक्सेस हुनुहुन्न नि त होइन, कोही न केही अब कति महिलाहरू अहिले डिभोर्स फेजमा हुनुहुन्छ होइन, त्यो रिसोर्स कहाँ जाने थाहा नै छैन के होइन।
एक्ज्याक्टली।
त्यो रिसोर्स एउटा बाटो देखाइदिने हो कि। अब जस्तै म एउटा इक्जाम्पल दिन्छु, मैले चाहिँ हाम्रो ब्याक एन्डमा धेरैजना महिलाहरू पुरुषहरू पनि हुनुहुन्छ। अब अहिले चाहिँ हामी अलिकति नारी दिवस भएर महिलाहरूको कुरा गरे भएर चाहिँ अब हामी महिलाहरूलाई नै फोकस गरिरहेको छ मैले। त्यही भएर जुन डिभोर्सको कुरा आउँछ कहाँ जाने, लिगल फर्स्ट गरिरहेको मान्छेहरूलाई थाहा हुन्छ, तर सुरुमा कहाँ जाने त, त्यो ल सिस्टम कसले बुझाइदिन्छ त, राइट? अब मलाई डिभोर्स गर्नु पर्यो, म कहाँ जाने?
त्यसमा चाहिँ सँगसँगै भाषाको पनि प्रब्लम भइरहेको हुन्छ होइन?
एक्ज्याक्टली, ल्याङ्ग्वेज इन्टरप्रेसन दिएर हुन्छ कि होइन, इन्टरप्रेटर भएर हुन्छ कि?
इन्टरप्रेटर हुन्छ कि?
अब उहाँहरूलाई चाहिँ ल यहाँ जानुहोस्, यहाँ सेल्फ हेल्प हुन्छ, कोर्टमा सेल्फ हेल्प हुन्छ। ल यो कुरा चाहिँ म यहाँबाट पनि भन्छु, हजुर यदि डिभोर्समा जाँदै हुनुहुन्छ भने there is a self help center at the court. हजुर जान सक्नुहुन्छ, वाक इन गरेर हजुरको फर्महरू के गर्नु उनीहरूले सबै रिभ्यू गरेर उ गरिदिन्छ। कम्प्लिकेटेडै भयो भने त लयरै लाउनु पर्यो होइन। अब त्यो लयर पनि रिफर गरेर हुन्छ कि होइन, एउटा बाटो त देखाइदिनु पर्यो नि त। त्यो त कसले, हामी सङ्घ संस्थाहरू भयो भने मलाई केही पर्यो भने ल म शनि सगरमाथामा आएँ होइन, ल वन्दनाजी मलाई चाहिँ यो चाहियो, अब वन्दनाजीले के गर्नुहुन्छ सङ्घ संस्थाको थ्रुबाट, ल यहाँ छ मलाई जब चाहियो, okay here is a hiring, मलाई लिगल हेल्प चाहियो, ल here is the person that knows about the law होइन, ल मलाई थेरापी चाहियो, ल here is the person, here is the resource, here is where. त्यो हो नि त हामीले हेल्प गर्ने होइन।
एक्ज्याक्टली। यहाँ भएको संस्थाहरूको धेरैवटा संस्थाहरूको नाम सुनिएको छ। त्यो संस्थाहरूले कमसेकम एउटा दुइटाको लिड गर्यो भने पनि पक्कै पनि सहयोग पुग्छ। लाग्छ कि लाग्दैन अमिताजी, तपाईँलाई कस्तो लागिरहेछ यो चाहिँ?
पक्कै पनि। अनि मैले पनि अब चिनेको छु कि हाम्रै समुदायको महिलाहरू अथवा नेपालीहरू भनौँ न, ब्याकग्राउन्डकोहरू कति यो फिल्डमा हुनुहुन्छ, काउन्सिलिङमा हुनुहुन्छ, कति फाइनेन्सियलमा हुनुहुन्छ, कति उहाँहरूलाई पनि यो अवेरनेस गरेर कुन चाहिँ टप, कुन चाहिँ विषयवस्तुमा चाहिँ सबभन्दा धेरै हामीले फोकस होइन गर्नु परेको छ र कहाँ चाहिँ नि त्यो हेल्प पाइन्छ होइन भनेर सोबीले भनेको जस्तै हामीले कनेक्ट मात्रै होइन, तपाईँहरूले गराइदिन सक्नुभयो भने पनि धेरै। अनि डिटेलमा अब मान्छेहरूलाई के गर्दा कति टाइम लाग्छ त्यो कुराहरू पनि जान्न जरुरी छ होइन। के छ रिसोर्सेस सबै कसरी, तर कति टाइम लाग्छ त्यो पनि त्यो विषयमा चाहिँ नि।
एक्ज्याक्टली। यो सबैभन्दा चाहिँ म पनि एउटा कुरा सेयर गर्छु। यहाँ कम्युनिटीमा भएका धेरैजसो चाहिँ डिपेन्डेन्टमा आउनुभएको महिलाहरू हुनुहुन्छ। अलिकति उहाँहरूको नेपालबाट डाइभर्सिटी भिसामा आउनुभएको फ्यामिली, उहाँहरूको एजुकेसन ब्याकग्राउन्ड पनि अलिकति कम हुँदाखेरि चाहिँ कन्फिडेन्स छैन, अब हस्बेन्डसँगै डिपेन्ड होइन, अनि बिहान उठेदेखि बेलुकासम्म काम गर्ने, तर उहाँलाई थाहा छैन कि सिचुएसन के भइरहेछ, हस्बेन्डबाट के भइरहेछ। एकैचोटि हस्बेन्डको मिसबिहेभले गर्दाखेरि चाहिँ उहाँ भिक्टिम हुनुभयो कि अझै पनि उहाँलाई थाहा छैन म कहाँ जाने, के गर्ने, कसलाई गएर मेरो यो समस्याहरू पोख्ने होइन, जे जति छ त्यतिमै अड्केर बस्नु भएको छ। त्यो किन उहाँलाई त्यो छैन भनेदेखि उहाँलाई कन्फिडेन्स भनेको जिरो लेभलमा छ होइन। त्यसले गर्दाखेरि सोबीले भनेको जस्तै कुरा र अहिले अमिताले भनेको कुराहरूलाई जोडेर चाहिँ पक्कै पनि सन्नी सगरमाथा समाजले पनि यस विषयमा हामीले अब आगामी दिनमा यो विषयलाई पनि लिएर एउटा वुमेन्स अन्तर्गतको थिममा काम गर्नेछौँ। एउटा डिपार्टमेन्टै छ, अहिले पनि थुप्रैवटा डिपार्टमेन्टहरू छ, त्यस अन्तर्गतको यो वुमेन्सलाई पनि एउटा फोकल पर्सन भनेर छुट्याएर चाहिँ हामीले एउटा आगामी प्लानमा राखेका छौँ। यहाँ बे एरियामा हुनुभएका जति पनि महिलाहरू हुनुहुन्छ, यो कुराहरूबाट यदि भिक्टिम हुनुहुन्छ, यहाँहरूलाई परेको छ भनेदेखि यहाँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ र हामी यो कुराहरू, किनभने प्राइभेसीको कुरा अगाडि आइसकेको छ, यहाँहरूको नाम हामी गोप्यता राख्छौँ होइन, प्राइभेसी सेक्रेट राख्छौँ र यहाँहरूलाई हामीले परेको समस्यामा पक्कै पनि मद्दत गर्छौँ। निसङ्कोच यहाँहरूले हामीलाई सम्पर्क गर्नुहोस्। हामी पक्कै पनि यो क्षेत्रका महिलाहरूलाई हामीले सकेसम्म कोसिस गर्नेछौँ। अब फेरि म एउटा इम्पावरमेन्टकै कुरामा आउँछु। मलाई यो इम्पावरमेन्ट, महिला सशक्तिकरण भन्ने कुरामा चाहिँ सोबीलाई के लागिरहेछ, हामीले अझै अब आउने आगामी जेनेरेसन, नेक्स्ट जेनेरेसनलाई चाहिँ इम्पावरमेन्टको कुराले कसरी जोड्न चाहनुहुन्छ?
अब इम्पावरमेन्ट भन्ने बित्तिकै त अब आत्मविश्वास हो। एक त आफूभित्र विश्वास हुनु पर्यो होइन। त्यो विश्वास, आफूभित्र विश्वास भएपछि आफूले हरेक कुराहरू ट्याकल गर्न सकिन्छ होइन। अब आउने जेनेरेसनहरूले चाहिँ के बुझ्नु पर्यो भने आफू सेल्फ कन्फिडेन्ट भएर अनि हजुरले कुनै पनि किसिमको स्ट्रगल्सहरूलाई चाहिँ हजुरले ट्याकल गरेर हजुर अगाडि बढ्नुभयो भने जुनै पनि प्रब्लम आउँछ त्यो सल्भ हुन्छ के, होइन? त्यो मेन भनेको इम्पावरमेन्टको कुरा ल्याउँदाखेरि म त आत्मविश्वासै भन्छु दिदी।
हो। अनि अमितालाई के लाग्छ इम्पावरमेन्ट?
मलाई पनि, म पनि सबैकै कुरामा सहमत छु। त्यो कुरामा मेन आफ्नो एउटा आफ्नो केपेबल हुनु पर्यो, आफू एउटा सक्षम हुनु पर्यो, अनि त्यसको लागि मेहनत त गर्नैपर्छ। आफू सक्षम भएपछि अनि आफ्नो कन्फिडेन्स पनि अब त्यसबाट पनि आउँछ र आफूमा विश्वास भयो भनेदेखि अगाडि बढ्न सजिलो हुन्छ। प्रब्लम भनेको कसलाई हुँदैन र जिन्दगीमा प्रब्लम त जसलाई आफ्नो आफ्नो लेभलमा हुन्छ, तर अगाडि चाहिँ बढिरहनुपर्छ र कसरी त्यो प्रब्लमलाई चाहिँ अब होइन समाधान गर्ने भनेर चाहिँ त्यो खोज्नुपर्छ। अनि यस्तै अब सङ्घ संस्थाहरूले मद्दत गरिदिन्छ भने अवश्य पनि जुनै प्रब्लम पनि चाहिँ नि समाधान गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, अलिक पोजिटिभै लाग्छ।
हजुर, अब पक्कै पनि मैले अघि पनि भनिसकेँ, सनी सगरमाथा समाजले विगत धेरै वर्ष अगाडिदेखि यस क्षेत्रमा काम गर्दै आइरहेको छ र आगामी वर्षमा चाहिँ महिला सम्बन्धित विषयहरूलाई लिएर पनि काम गर्नेछ। यहाँहरूको कुनै त्यस्तो अरू जिज्ञासा, अरू सरसल्लाह छ भनेदेखि पक्कै पनि हामीलाई दिनुहोला र हाम्रो वेबसाइट sunnysagarmathasamaj.com मा गएर हेर्नुभयो भने हामीले अहिले त्यसलाई बृहत रूपमा चाहिँ अगाडि बढाएको छौँ। जस्तै कि अघि अपर्च्युनिटीको कुराहरू आएको थियो, कतिजनालाई आउने बित्तिकै कामको समस्याहरू हुन्छ, त्यो काम कहाँ गएर लिने त होइन, अब अरूलाई भन्यो, अरूलाई भन्यो, अब भौतारिरहेको हुन्छ, आउने बित्तिकै बस्ने ठाउँको समस्या हुन्छ। त्यो सबै कुराहरूलाई जोडेर हामीले एउटा वेबसाइट क्रिएट गरेका छौँ, डिजाइन गरेका छौँ। यहाँहरूले त्यसमा भिजिट गर्न सक्नुहुनेछ, हेर्नुहोला। आफूलाई चाहिने, आफूलाई कुन आफ्नो स्किल छ अथवा आफू कुन सेक्टरमा चाहिँ फिट हुन्छु त्यो आफूले मनन गरेर अप्लाई गर्नुहोला। त्यहाँ फर्महरू हुनेछ र यहाँहरू बे एरियामा भएका जति पनि बिजनेस चलाएर बस्नुभएको छ उहाँहरूलाई पनि यदि हायर गर्नु छ, why not नेपालीलाई पहिला प्राथमिकता दिउँ भन्ने छ भनेपछि यहाँहरूले आफ्नो भेकेन्सीहरू चाहिँ त्यसमा राखिदिनु भयो भनेदेखि यो सनी सगरमाथाले चाहिँ एउटा मिडियाको रूपमा चाहिँ काम गर्नेछ भन्ने लागेको छ। त्यस्तै गरेर यसमा हामीले अब यो महिलाको कुरा पनि जोड्नेछौँ र अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यस अन्तिम अन्तिम घडीमा म सोभीलाई चाहिँ एउटा क्वेसन गर्न चाहन्छु। यहाँले समाजमा रहेर एउटा महिलाहरूको लागि राम्रो भूमिका खेलिराख्नु भएको छ। अब आगामी दिनमा तपाईँको के योगदान रहनेछ समाजको लागि र संस्थाको लागि, ताकि भोलि गएर हामीलाई पनि एउटा यहाँहरूले कसरी हामीले त्यो समाजसँग यहाँलाई जोड्न सकौँ संस्था मार्फत चाहिँ?
यो चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। अब as a single mom I am already the inspiration in this society, होइन? एउटा सिङ्गल मम भएर दुईवटा बच्चाहरू एक्लै हुर्काएर एज अ प्रोफेसन पनि आफ्नो परिवारलाई अगाडि लगेर मेहनत गरेर सङ्घर्ष गरेर सबै कुरा एक्लै गर्न प्राय थोरैले मात्रै गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। अब म आफूलाई चाहिँ यसमा एकदम धेरै प्राउड फिल गर्छु। अब मैले समाजमा गर्न सक्ने योगदान भनेको चाहिँ as a domestic violence survivor म चाहिँ डोमेस्टिक भाइलेन्स सम्बन्धी सबै कुरा एज अ थेरापिस्ट पनि म काम गर्न सक्छु। अनि म लिगल, अब म लयर त होइन, मसँग लाइसेन्स छैन, तर ल सम्बन्धी सबै मलाई सबै थाहा छ, त्यही भएर म ल पनि मैले हेल्प गर्न सक्छु। म कोर्टमा चाहिँ म रिप्रेजेन्ट गर्न सक्दिनँ, तर I can help होइन on anything they need, मैले हेल्प पनि गरिरहेको छु होइन। अनि अर्को चाहिँ म अब सनी सगरमाथा अब जोडिनु पर्यो भने अब मैले जानेको अब मेरो प्रोफेसन होइन, त्यसमा पनि म त्यो त मैले गरि नै रहेको छु। त्यही हो दिदी, आफूले गर्न सक्ने, आफूलाई अनि अब जबहरू हेल्प गर्नदेखि लिएर हाम्रो अब स्टुडेन्ट भाइ बहिनीहरू कति हुनुहुन्छ, रुम कामहरू कति खोजिरहनु भएको छ, रुमहरू कति खोजिरहनु भएको छ, अब म्यासेज आउँछ फेसबुकमा होइन, अब ग्रुपहरूमा पोस्टहरू हुन्छ, त्यो कन्ट्रिब्युसन त गरि नै रहेको छ।
एक्ज्याक्टली, हो हो, एक्ज्याक्टली,
तर पनि अब सङ्घ संस्थासँग आबद्ध भएर गर्नुपर्छ भने पनि I'm ready.
एकदमै राम्रो कुरा, एकदमै इन्सपायरिङ कुरा आयो। त्यस्तै गरेर अमिताजी, तपाईँलाई पनि यस्तो कुराहरू आउँछ कुनै व्यक्तिहरूबाट चाहिँ मलाई लौ न जागिर अथवा म यस्तो कुरामा डोमेस्टिक भाइलेन्सकै कुरा आइरहेको छ, मलाई काहीँ गरिदिनुहोस् न भनेर कसैले सहयोगहरू त्यस्तो छ र तपाईँले गरिराख्नु भएको छ?
अवश्य
अनि तपाईँको यो गरिराख्नु भएको कुरा चाहिँ योगदान भयो होइन, तपाईँले के भन्न चाहनुहुन्छ समाजको लागि त्यो कुरा?
अवश्य, यो कुरा भनेको चाहिँ हामीले सोचेको भन्दा पनि धेरै नर्मल कुराहरू हो। हामीले कतिचोटि सोचिरहेको हुन्छ यस्तो हुन्छ र, तर हुन्छ, यो समाजमा भइरहने नै कुरा हो। त्यसकारण नौलो कुरा होइन र आइरहन्छ। हाम्रो ध्यानमा पनि यो कुराहरू आइरहेको हुन्छ र हामीले आफ्नो लेभलबाट कति सहयोग गर्न सक्छौँ। अब मैले चाहिँ सन्नी सगरमाथाकै थ्रु चाहिँ नि होइन, केही हेल्प चाहिन्छ त्यसमा गरेर जब अपर्च्युनिटिज अथवा केही हेल्प महिलाहरूलाई चाहिन्छ भनेदेखि अवश्य सहयोग गर्न तयार छु।
Thank you so much अमिताजी, एकदमै राम्रो कुरा ल्याउनु भयो यहाँले। पक्कै पनि सन्नी सगरमाथा समाजलाई यहाँको सहयोग को आवश्यक हुनेछ। र अब आज हामीले धेरै राम्रो राम्रो विषयमा धेरै कुराहरू उठायौँ। यहाँहरूको आजको कार्यक्रमको लागि यहाँले दिनुभएको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सुन्नुहुने सबै दर्शक तथा श्रोताहरूलाई पनि हार्दिक धन्यवाद।
हजुर, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सदाको कार्यक्रमभन्दा फरक फरक व्यक्तिबाट सञ्चालित र महिला विशेष कार्यक्रम। पक्कै पनि महिला व्यक्तिहरूलाई परेका समसामयिक विषयमा भएको यस छलफल कार्यक्रममा यहाँहरूले आफ्नो चाहेको कुराहरू चाहिँ केही मात्रामा भए पनि पाउनुभयो होला। अवश्य पनि यहाँहरूलाई कुनै किसिमका यस सम्बन्धी जानकारी चाहिएको छ र यहाँहरूलाई परेको कुनै पनि असुविधा छ भने प्रत्यक्ष रूपमा सन्नी सगरमाथा समाजका कुनै पनि कार्य समितिका सदस्यहरूसँग यहाँले आफ्नो कुरा राख्न सक्नुहुनेछ, नभए यहाँले सिधै हामीहरूलाई DM पनि गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको प्रतिक्रिया सँगसँगै अब अप्रिल 11 मा हुन गइरहेको सन्नी सगरमाथा समाजको सिग्नेचर प्रोग्राम नयाँ वर्ष शुभकामना तथा वनभोज कार्यक्रम अप्रिल महिनाको 11 तारिकमा हुँदैछ। यहाँहरूलाई चुले निम्ति चाहन्छौँ। यसको लागि टिकट अनलाइनबाट छिटै नै खुल्नेछ र 1-2 दिनमै खुल्नेछ र यहाँले अनलाइनबाट टिकट लिएर रजिस्ट्रेसन गरेर कार्यक्रममा जानको लागि सहज बनाउन सक्नुहुनेछ। यति भन्दै आज यहाँहरूको उचित सुझाव, सल्लाह र प्रतिक्रियाको लागि सधैँ यहाँहरूको प्रतिक्रियालाई शिरोधार्य गर्दै अर्को कार्यक्रमसम्मको लागि म लगायत वन्दनाजी र हाम्रो कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू कार्यक्रममा क्यामेरातर्फ र रेकर्डिङतर्फ सहयोग गर्नुहुने विशालज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यहाँ आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्कार।